अब हामी धुर्खेल चोकबाट तपाईँको बनेपातिर लाग्दैछौँ। बनेपातिरसम्मको यतातिर चाहिँ तपाईँको धुर्खेल चोकदेखि यता चाहिँ ठुलो बाटो रहेको छ। ठुलो बाटो छ भने यहाँको यात्रा म चाहिँ अलिकति तपाईँको ठुलो बाटोमा हामी डबल लेनको बाटोमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ धुर्खेलको ठुलो बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो बाटो छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभने हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी नै जानकारीमूलक भिडियो यो पनि, यो चाहिँ विशेष गरी अरनी राजमार्ग बीपी राजमार्ग भनिन्छ भन्ने चाहिँ, तर अरनी राजमार्ग पनि भन्दो रहेछ साथीहरू। यो अरनी राजमार्ग है साथीहरू, अनि बीपी राजमार्ग पनि भन्छ है फेरि धुर्खेलको यतापट्टि कोटेश्वरसम्म चाहिँ खोइ के हो अरनी राजमार्ग पनि भन्दो रहेछ, अनि तपाईँको बीपी राजमार्ग भन्दो रहेछ। शुद्ध बीपी राजमार्ग तपाईँको धुर्खेल चोकदेखि उतातिर चाहिँ बीपी राजमार्ग हो भने यतातिर चाहिँ अरनी राजमार्ग भन्दो रहेछ साथीहरू। साथीहरू, यहाँ चाहिँ रोड बनाउने क्रम जारी रहेको छ डबल लेनको बाटोमा। यहाँ अर्को रोडमा चाहिँ पठाएको रहन्छ भने यहाँनिर डबल लेनको रहेछ भने यहाँ पनि डबल लेनकै छ, तर चौबर लेनको चाहिँ यो होला सायद, किनभनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ यत्रो ठुलो बाटो छ र हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै कहाँनिर हो भने धुर्खेलभन्दा उतापट्टि तपाईँहरूलाई थाहा छ यो तपाईँको पाँच कुमारी पेट्रोल पम्पको यो अब हामी यो पाँच कुमारी पेट्रोल पम्प अगाडि छौँ। हामी अब 28 किलोमा आइपुग्न खोजिसकेको छ, 28 किलो चोकमा आइपुग्न खोजिसकेको छ साथीहरू। र यहाँसम्म चाहिँ ठिकै रहेछ बाटो, यो यतातिर चाहिँ ठिकै छ साथीहरू। यहाँ विशेष गरी यहाँ चाहिँ सबै रोड तपाईँको बनाइसकेको रहेछ, हेर्न सक्नुहुन्छ उतातिर। ल उतातिर पठाएको रहन्छ। यहाँ के गरे हो यो कपडा जस्तो, सेतो कपडा जस्तो। साथीहरू, हामी 28 किलोबाट ओह्रालो लाग्दैछौँ, बनेपातर्फ जाँदैछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभने हजुरहरूलाई मैले बीपी राजमार्ग सम्बन्धी नै नयाँ नयाँ जानकारी अर्थात् भ्लगहरू बनाउने क्रम जारी छ। हेर्न सक्नुहुन्छ। अब यो तपाईँको के भन्छ यो बनेपाको यतापट्टि के पो बुटोल कि बुटोल डाँडा, बुटोल डाँडा भन्छ होला, यतातिर बुटोल डाँडै भन्छ साथीहरू। यो चाहिँ महानगर नगर यातायात भनेर ल्याएर छ यो बस, महानगर र के को समाज उसमा भने जस्तो लागेको थियो। काठमाडौँ महानगर र दुईजनाको साझेदारीमा यो चलेको छ भनेर कुरो गराएको थियो अस्ति, मलाई ठ्याक्कै ए टु जेड चाहिँ थाहा छैन, त्यसमा हजुरहरूले खोजनीति गर्नुहोला। यो अब हामी बुटोलको ओह्रालो, बुटोल डाँडाको ओह्रालो लाग्दैछौँ। हामी अब बनेपाको ओह्रालो अर्थात् यो बुटोल डाँडाको ओह्रालो लाग्दैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ यो कत्रो ठुलो बाटो छ भने भयङ्कर ठुलो बाटो छ साथीहरू। अब हामी बनेपा बजारतिर लाग्दैछौँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला, किनभने हजुरहरूलाई मैले नयाँ नयाँ भिडियोको साथ उपस्थित भएको छौँ।
जानकारीमूलक विशेष गरी बिपी राजमार्ग सम्बन्धी नै भिडियोहरू बेसी हाल्ने गरेको छौँ। त्यो भएको हुनाले हजुरहरूले यो भिडियोलाई चाहिँ माया गरेर साथ दिनुहोला। हामी बनेपा बजार आइपुगेका छौँ। ल हेर्न सक्नुहुन्छ घना बजार छ यो साइड, यो बनेपामा। यहाँनिर अलिकति गाडीहरू रोड सबै खुलिसकेको छैन रहेछ। यहाँ साइड साइडमै गाडीहरू पार्किङ गरेको रहेछ। यस्तोलाई त कारवाही गर्नुपर्ने, यस्तो हाइवेमा किन पार्किङ गरे होला, अलिकति साइड लाएर गर्नुपर्छ नि। हेर्न सक्नुहुन्छ आजको यात्रा बिपी राजमार्ग सम्बन्धी बेसी भिडियोहरू हाल्ने क्रममा छौँ हामी। अहिले ठ्याक्कै यो चाटोबाट बनेपा चाटोबाट आइपुगेका छौँ भने यहाँनिर धेरै गाडीहरू जाम रहेछ। बनेपाको चाटोबाटो नजिकै रहेको छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो बनेपा बजारको? यो भिडियो बनेपा बजारको हो भने यहाँनिर बनेपा बजार घना बजार रहेको छ। एकदम प्याक बजार, एकदम धेरै कस्तो खालको मान्छे हो भने कसरी हिँडिरहेको भने उसकै रोड जस्तो के भन्नु यार साथीहरू। अब बनेपा बजार यो चाहिँ विशेष गरी यतातिर नाला जाने बाटो हो भने हामी नालातिर जाँदैनौँ, उतैतिर जान्छौँ साथीहरू। के पेले अहिले तेरोमा कुरै म कस्तो कुरो पेले भने कस्तो गाडी रहेछ भने यहाँनिर चाहिँ फेरि बाटो अलिकति पिच भएको रहन्छ साथीहरू। गाल्चा खुल्चुक आइए यो चाहिँ कहिले पनि सक्छ हो यो साथीहरू। यहाँ सकस पर्दो रहेछ यहाँनिर, एकदम डेन्जर छ साथीहरू। साथीहरू अब हामी बनेपा बजार कोटिसकेको छ। हामी अब साँगातर्फ लाग्दैछौँ। साँगाको अर्को भिडियोमा हाल्नेछौँ। भिडियो लामो भयो भनेर मैले सर्टकट सर्टकट भिडियोहरू हाल्दैछौँ। साँगा बजारसम्मको गर्न थाल्यो भने तपाईँको अलि लामो छ अनि तपाईँहरूलाई वाक्क लाग्छ कि एउटै भिडियो हेर्दा त वाक्क लाग्छ। त्यो भएको हुनाले अलिकति अर्को अर्को भिडियो मैले हाल्नेछौँ। साथीहरू आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले यहाँसम्म।